जाडो महिना सुरु भएसँगै सिरक डस्नाको व्यापार बढ्न थालेपछि काठमाडौँका व्यापारीलाई दिनौजसो कपासको सिरक डस्ना बनाउन भ्याइ नभ्याइ छ। व्यापारीहरूले डस्नाका लागि पुरानो फाटेका थोत्रो कपडालाई मेसिनमा पेलेर कपास बनाउने गरेका छन् भने सिरकका लागि नेपालमै उत्पादित कपासको प्रयोग गरिँदै आएको छ। केही कपास भने भारतबाट समेत आयात गर्ने गर्दछन्। अहिले जाडो महिना सुरु भएसँगै काठमाडौँमा सिरक डस्नाको माग बढेको व्यापारीहरू बताउँछन्।
यहीँ बनेको त्यो कटनहरूको कपास यहीँ बनेको यहीँ युज गर्ने हो। अनि सेतोहरू बाहिरबाट आउँछ, बाहिरबाट आएर युज गर्ने हो। त्यस्तो कालो कपासको माग डस्नाको लागि बढेको छ।
एउटा सिरक बन्नका लागि 4 देखि 5 किलोसम्म कपास लाग्ने भए पनि ग्राहकको माग अनुसारको सिरक डस्ना बनाउने गरेको व्यापारीहरूले बताएका छन्। व्यापारीका अनुसार एक जोड डस्ना र सिरकको खोलसहित 1000 देखि 4000 रुपियाँसम्म पर्ने गरेको छ।
प्राइसहरू अब ठिकै हो। हाम्रो अब नर्मली सिरक चाहिँ क्वालिटी अनुसार 1000देखि 4000सम्म पर्छ। डस्ना चाहिँ वेट अनुसार त्यही 600-700देखि लिएर त्यसमा बनाउन सकिन्छ, 4-5 हजारसम्म जानु पनि बनाउन सकिन्छ।
विगतको समयमा देशका विभिन्न ठाउँदेखि भारतबाट आयात गर्नुपर्ने सिरक एवं डस्ना अहिले व्यापारीहरूले घर घरमै आएर बिक्री वितरण गर्न थालेका छन्। यसरी सिरक एवं डस्ना बनाउनका लागि नेपाली कपासको माग पनि बढेको छ। एउटा सिरक बनाउन 4 देखि 5 किलोसम्म कपासको प्रयोग हुने भएकोले जाडोको समयमा कपासको माग उच्च हुने गरेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरोलाका साथ टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।